एपीएफ पनि झापा वुमन्स गोल्ड कपको फाइनलमा। होइन हौ साथीहरू, त्रिभुवन आर्मी क्लबले चाहिँ कुन जुनीमा जित्छ अरे एपीएफलाई? एपीएफलाई जित्ने टिम नेपालमा जन्मेको छैन कि क्या हो? वुमन्स टुर्नामेन्टमा त मोनोपोली जत्तिकै छ त एपीएफको, कसैलाई ट्रफीमा हातै लाउन दिँदैन एपीएफले। फेरि पनि अर्को फाइनल पुगेको छ, यो पनि एपीएफले नै जित्ने होला। LBD Jhapa women's gold cup football टुर्नामेन्टमा APF final प्रवेश गरेको छ। एपीएफले त्रिभुवन आर्मी क्लबलाई पेनाल्टीमा 4-2 ले पराजित गरेको छ। झापाको शिव 87 स्थित दुधे रङ्गशालामा भएको खेलमा निर्धारित समयमा भने खेल 1-1 को बराबरी भएको थियो। डिफेन्डर निशा ठोकर र गोलकिपर अञ्जना राणा मगरको तालमेल नमिल्दा चन्द्रा भण्डारीले त्यसको फाइदा उठाउँदै आर्मीलाई 1-0 को अग्रता दिलाएकी थिइन्। यता एपीएफले भने खेलमा लगातार दबाब दिएको थियो र थप समयको तेस्रो मिनटमा अनिता बस्नेतको उत्कृष्टको पनि उत्कृष्ट मध्येको एक फ्रिकिकमा गोल गर्दै एपीएफले बराबरी गर्यो। अनि खेल सिधै टाइब्रेकरमा पुग्यो। एपीएफका लागि सविता राणा मगर, अनिता बस्नेत, निशा ठोकर र रश्मि कुमारी घिसिङले गोल गरिन् भने रेणुका हमालको सट आर्मीकी गोलकिपर कोपिलाले रोकिन्। यता आर्मीका लागि भने विमला विक र अनिता लम्जालले मात्रै पेनाल्टीमा गोल गर्न सफल भए। विमला चौधरी र सुस्मिता चौधरीको प्रहार अञ्जनाले बचाइन्। खेलको प्लेयर अफ the match पनि अञ्जना राणा मगर नै भइन्। उनले 15,000 रुपैयाँ नगद र ट्रफी प्राप्त गरिन्। अब एपीएफले नेपाल पुलिस क्लबसँग 24 गते फाइनल खेल खेल्नेछ। कसले जित्छ होला त गाइज झापा वुमन्स गोल्ड कपको उपाधि? प्लिज कमेन्ट गर्नुहोला।